छोरा बुहारी कोठाभित्र सानो आवाजमा कुराकानी गर्दै थिए। झ्याल खुल्ला भएकै कारण त्यो आवाज बैठक कोठासम्म बसेकी आमाले प्रष्ट सुनिरहेकी थिइन्। कुराकानीमा छोराको सानो आवाज सुनियो, अब यो जागिरका कारण आमाको ख्याल नै गर्न सकिएन। उहाँको हेरचाह अब कसले गर्ला? मेरो विचारमा उहाँलाई वृद्धाश्रममा राखिदियो भने अलि ख्याल हुन्छ होला नि। तिमी के भन्छौ? हामी पनि त कहिलेकाहीँ भेट गर्न जाउँला। यो सबै सुनिरहेकी आमाले जब आफ्नो छोराको यस्तो कुरा सुनिन्, उनका गहभरि आँसु टिलपिलाए। यत्तिकैमा बुहारीको आवाज सुनियो, पैसा कमाउनलाई त पुरा जिन्दगी छ नि हजुर, तर आमाको आशीर्वाद जति मिल्यो उति कम हुन्छ। उहाँलाई यति बेला पैसाभन्दा पनि हाम्रो साथको खाँचो छ नि। अनि छोराको आवाज आउँछ, सानो, यदि मैले आमाको ख्याल गर्न जागिर छोडेँ भने कसरी घरबार चल्छ? तिमी आफै भन त। नम्र स्वरमा बुहारीले फेरि भन्छे, जागिर नै किन छोड्नु पर्यो र? म आमाको साथमै घरमा बस्छु, ट्युसन पढाउँछु, यसरी आमाको पनि हेरचाह हुन्छ। हजुरले पनि आफ्नो बालापन याद गर्नुहोस् त। जब हजुरको बुबा नहुँदा आमाले घरको हरेक काम गरेर स्याहार गर्नुभयो, पढाउनु भयो, आज जागिर गर्ने लायक बनाउनु भयो, होइन र? यदि हजुरलाई ऊ बेला आमाले घरमा काम छ भनेर छिमेकी घरमा छोडेको भए के हुन्थ्यो आज? आफूले जस्तो अरूले ख्याल गर्न सक्दैन भनेर घरमा दुःख गरेर हुर्काउनु भयो, तर आज यसरी वृद्धाश्रम लगेर छोड्दैमा हेरचाह हुन्छ भनेर भन्नु ठिक होइन नि हजुर। तपाईँले जे भने पनि भन्नु, आमा त अन्तिम पलसम्म हामीसँगै बस्नुहुन्छ। बुहारीको यस्तो कुरा सुनेर बैठक कोठामा सुतिरहेकी आमा आँसुले आँखा भर्दै उठिन् र भगवानको तस्बिर सामु गइन् अनि ईश्वरको सामु उभिएर धन्यवाद प्रकट गर्दै भनिन्, भगवान, तिमीले मलाई किन छोरी दिएनौ भनेर कतिपटक अनायासै बोले, धेरै गाली मात्र गरे। मलाई के थाहा तिमीले छोरीको रूपमा बुहारी दिएका रहेछौ। तिमीलाई कोटी कोटी धन्यवाद। मेरो जीवनमा यस्ती बुहारी आउनुले नै मेरो जीवन अर्थपूर्ण भएको छ प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद। आमा यति भन्दै खुसी भइन्।